प्रतिज्ञा गर्दै
ईश्वरको, देश र जनताको नाममा शपथ लिन्छु कि
ईश्वरको, देश र जनताको नाममा गरी
मुलुक र जनताको।
नवनियुक्त स्वास्थ्यमन्त्री प्रदीप यादवले स्वास्थ्य मन्त्रालयमा पदभार ग्रहण गरेपछि पहिलो निर्णय गर्न लाग्दै हुनुहुन्छ।
मोबाइल।
स्वास्थ्य मन्त्रीको पदभार ग्रहण।
केमा निर्णय गर्नु?
पढेर सुनाउनु पर्ने निर्णय, एकचोटि निर्णय पढेर सुनाउनु। होइन, सचिवज्यूले त पढ्ने होला, सचिवज्यूले पढ्ने होला, सचिवज्यूलाई सुनाउनु पऱ्यो नि।
सङ्गठन तथा व्यवस्थापन संरक्षणको लागि सैद्धान्तिक सहमति सम्बन्धमा नेपालको संविधानले प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत सेवा निःशुल्क प्राप्त गर्ने अधिकार मौलिक हकको रूपमा अङ्गीकार गरेको छ। लामो समयदेखि यस मन्त्रालय अन्तर्गतका अस्पतालहरूको सङ्गठन तथा व्यवस्थापन संरक्षण नभएकोले हालको मौजुदा जनशक्तिबाट सरल, सहज तथा सुलभ रूपमा स्वास्थ्य सेवा प्रदान गर्न कठिनाइ भएको अवस्था छ। दिन प्रतिदिन नयाँ किसिमका महामारीहरू फैलिरहेको हुँदा र सो रोगबाट रोकथाम, नियन्त्रण उपचारका लागि पर्याप्त जनशक्ति नरहेको कारणबाट प्रभावकारी स्वास्थ्य सेवा उपलब्ध हुन सकेको छैन। अस्पताल निकाय र निकायहरूबाट थप सेवा विस्तार भए तापनि पर्याप्त जनशक्तिको अभावमा गुणस्तरीय सेवा प्रदान गर्न कठिनाइ परेको हुँदा बिरामीको चाप, कार्यक्षेत्र, कार्यबोझ र कार्यक्षेत्र अनुसार हालको मौजुदा दरबन्दीलाई पुनः संरचना गर्न आवश्यक देखिएकोले तपसिलमा उल्लेखित निकायहरू अस्पताल निकायको सङ्गठन तथा व्यवस्थापन संरक्षण प्रक्रिया अगाडि बढाउन सैद्धान्तिक सहमतिको लागि निर्णय गरेको पेश गरेको छु। 1. चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान वीर अस्पताल। 2. पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान प्रसन्न अस्पताल पोखरा। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान राष्ट्रिय ट्रमा सेन्टर काठमाडौँ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकु। राष्ट्रिय क्षयरोग नियन्त्रण केन्द्र भक्तपुर। नारायण अस्पताल चितवन। मानसी अस्पताल ललितपुर। भेरी अस्पताल नेपालगञ्ज। कोशी अस्पताल विराटनगर। डडेलधुरा अस्पताल डडेलधुरा। आयुर्वेदिक चिकित्सालय नरदेवी। प्रकाशमा प्रसुति स्त्रीरोग अस्पताल थापाथली। कान्ति अस्पताल महाराजगञ्ज। पशुपति होमियोप्याथिक चिकित्सालय ललितपुर।
चिकित्सा विज्ञान अस्पताल नर्सिङ क्याम्पस काठमाडौँ, राष्ट्रिय औषधि प्रयोगशाला वीर बजार, गैरनासिङ अस्पताल राजविराज, शुक्राचार्य तथा सर्वरोग अस्पताल टेकु। यिनीहरूको चाहिँ हामीले नयाँ थोरै जनशक्ति थपेर यसलाई सर्भिस विस्तार गर्ने हामीले प्रयास गर्यौँ। अर्को चाहिँ यो 11 तहको नियुक्ति हो। एकजना नयाँ साथी चाहिँ नियुक्ति र सिफारिस भएर आउनुभयो। हाम्रो यो म नाम भन्दैछु, डाक्टर राजीव रिजाल 11 तहमा सिफारिस भएर आउनुभयो।
नाम भनिदिनुहोस् न।
उहाँको नियुक्तिको प्रक्रिया क्याबिनेट प्रस्ताव पेस गर्ने हो। त्यस नियुक्ति प्रक्रिया नियुक्ति चाहिँ कर्तव्यको हक पनि हो, दर्ता गर्ने प्रयास पनि हो।
वीरमा पनि जनशक्ति थप्ने कुरो भयो होइन?
वीरमा सब वीर ट्रमा सबै हाम्रो सबै हस्पिटलमा चाहिँ ओएनएम गरेर हामी त्यो प्रक्रिया हामी अगाडि लान्छौँ।
ओएनएम गर्नु।
हुन्छ, फोटो खिच्दै गरौँ। मन्ज्यू, फेरि योभन्दा अगाडि चाहिँ जनशक्ति घटाउने कुरो भएको थियो के अरे होइन? तपाईँले चाहिँ ठ्याक्क थप्ने कुरो गर्नुभयो र तपाईँका योजना पनि भन्नुहोस्, यो निर्णयको विषयमा पनि थोरै भनिदिनुहोस्।
अनि अब यो जनशक्ति थप्ने कुरामा के हो भने बिमारीको चाप धेरै भयो होइन, र अस्पतालको चाहिँ चापहरू तपाईँहरूलाई अवगत नै छ। जुन सरकारी अस्पतालहरू छन् त्यो अस्पतालमा चाहिँ जुन प्रकारले चाहिँ नागरिकको चाप छ होइन, रोगीहरू बढेको छ तर जनशक्ति कम छ। अब स्वास्थ्य मन्त्रालयको एउटा डाटाले हेर्ने हो भने जम्मा 30,000 लगभग जनशक्तिले अहिले चाहिँ देशभरि नै थामिएको अवस्था छ। तर आवश्यकता चाहिँ 63,000 भन्दा माथिको आवश्यकता छ दरबन्दीको होइन।
अध्ययन गरिसक्नुभयो है।
त्यस कारणले गर्दा त्यसमा चाहिँ अगाडि बढ्न जरुरी छ। त्यसलाई चाहिँ आजदेखि अगाडि बढेन भने कहिले बढ्ने अनि पहिला पनि राज्यको लक्ष्य पनि थियो कि 81मा यसलाई चाहिँ अगाडि बढाउने भनिकन त्यो एउटा लक्ष्य पनि थियो। त्यस अनुसारले यसमा बढ्नुपर्छ। अर्को कुरा के छ भने स्वास्थ्य मन्त्रालयमा अब म आजबाट कार्यभार सम्हालेको छु। त्यसकारण अब स्वास्थ्य मन्त्रालयमा जुन कुरा मैले अब धेरै कुरा मैले बुझ्नुपर्छ, धेरै कुरा मैले अहिले अब आजबाट सम्हालेको छु, धेरै कुरा बुझ्छु र बुझेर मैले धेरै कुराको पनि सुधारको आवश्यकता मैले देखेको छु। स्वास्थ्य उपकरणमा पनि तमासा नै जस्तो बाहिर हल्ला छ, त्यसलाई कसरी नियन्त्रण गर्ने त, पारदर्शी कसरी बनाउने त, विगतको दिनमा जुन गल्तीहरू भएको छ त्यसलाई जाँच कसरी गर्ने त होइन। त्यो विषयमा यहाँका सिनियर कर्मचारीहरूसित सल्लाह गरेर होइन, सुझाव लिएर अनि टेक्निकल मान्छेहरूसित, विज्ञहरूसित सल्लाह सुझाव लिएर हामी अगाडि बढ्नेछौँ।
यसमा मन्त्रीज्यूले भनिहाल्नुभयो मेसिन उपकरणहरूमा चाहिँ तमासा नै छ भन्नुभयो। वास्तवमा हामीले लेखिराखेको पनि त्यही विषय सत्यता देखिन्छ मन्त्रीज्यूको यसमा। भर्खरै मात्रै स्वास्थ्य सेवा विभागले मात्रै 80-81 को खरिदमा करिब करिब 4.5 अर्बको करिब खरिद गरेको छ, 4 अर्ब प्लसको। र त्यो चाहिँ लगभग लगभग सबै स्पेसिफिकेसन लक गरेर सेटिङमा भएको खरिद छ, जुन हामीले सप्रमाण समाचार पनि सम्प्रेषण गरिरहेका छौँ। यसमा चाहिँ यस्तो अब सबै मन्त्रीज्यूहरूले अहिले प्रतिबद्धता त जनाउनुहुन्छ, अहिलेसम्म हामीले देखेको मन्त्रीज्यूहरूको त्यही भनेको त्यो एउटा केस मात्रै भनेको मैले देशैभरिको सरकारी स्वास्थ्य संस्थाहरूमा यो समस्या छ। अब यसलाई एक्सट्रिमली काम चाहिँ मन्त्रीज्यूले रोक्नुहुन्छ, यो अनियमित रोक्नुहुन्छ भनेर हामीले विश्वास कसरी गर्ने?
विश्वास मेरो कार्यले देखाउँछ, मेरो कामले देखाउँछ। म काम गरेर तपाईँलाई यो कुराको जानकारी गर्छु कि मैले के गरेँ के गरेन होइन। तपाईँले निगरानी राख्न तपाईँहरूको आवश्यकता हो र तपाईँहरूको निगरानीले गर्दा नै धेरै चाहिँ सुधार हुन्छ। त्यसकारण निगरानी सधैँ राखिराख्नुहोस्, तर म काम गरेर देखाउँछु।
अर्को चाहिँ अलि हतार हुन्छ होला मैले क्वेसन गर्नलाई, तर चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान र वीर अस्पताल बिचको एउटा लफडा पनि छ, त्यो संसदमा दर्ता पनि भएको छ छुट्याउने या नछुट्याउने भन्ने विषयमा, त्यसमा यहाँको मन्त्रीज्यूको धारणा के छ?
होइन, यस्तो छ, त्यो विषयमा पहिला गहिरो रूपले मैले आफै हेर्नुपर्छ। अहिले भर्खर मैले पदभार ग्रहण गरेको छु होइन, त्यसकारण गहिरो रूपले मैले त्यसमा हेरेर अध्ययन गरेर नै त्यसमा बोल्न मिल्छ। जबसम्म म त्यो फाइल पढ्दैन होइन, त्यो विषयमा मैले अध्ययन गर्दैन तबसम्म बोलिदियो भने भोलि स्लिप हुन पनि सक्छ होइन। त्यसको गल्ती, त्यसको खामिया, त्यसका राम्रा त्यसका नराम्रा पार्टहरू के छ होइन। त्यसकारण यसमा अब स्वास्थ्य मन्त्रालयको विषयमा मैले हरेक कुराको विषयमा म जानकारी लिएर मैले बुझ्छु अनि गरेर देखाउँछु।
अरू प्राथमिकताहरू के के छन् हजुर? यो केही यसो अब स्वास्थ्यमा जाँदै गर्दाखेरि केही मैले अब डे वानदेखि यो गर्छु भनेर केही छ खाएर बुझ्ने मात्रै हो कि अरू आफूले पनि केही
होइन यस्तो छ, डे वानदेखि मैले गर्ने कुरा, निर्णय गर्ने कुरा मैले गरेँ होइन। त्यसपछि अब हरेक चिजमा बुझ्छु, विभागसित बुझ्छु होइन, प्रतिष्ठानहरूसित बुझ्छु होइन, अरू धेरै विषयहरू छन् जुनको मैले पहिले बुझ्नुपर्छ।
अनि बुझेर मात्र मैले यो विषयमा तपाईँको विषयमा जवाब दिन सक्छु। जबसम्म बुझ्दैन तबसम्म म जवाब दिन सक्दिनँ तपाईँले।
मन्त्रीज्यूको म बुझ्दैछु बुझ्दैछु मात्रै भन्दाखेरि फेरि काले काले सकिनेछ होइन।
यस्तो छ, अब आयुको पनि कसैको ग्यारेन्टी हुँदैन होइन, पदको के ग्यारेन्टी होइन। अब यो राजनीतिक चिज हो होइन, कुनै कर्मचारीको पद होइन कि 30 वर्षको ग्यारेन्टी हुन्छ।
अनि मैले त्यतातिर भन्न खोजेको होइन, मन्त्रीज्यूको कार्यकाल रहँदै पनि लामो समय यदि रहेको खण्डमा पनि बुझ्दैछु बुझ्दैछु मात्रै भन्दाखेरि सकिने हो कि?
यस्तो छ कि मैले पहिला पनि मन्त्री भएकै हुँ, तपाईँले जानकारी नै होला, मेरो कामको कुराको पनि तपाईँले जानकारी होला होइन। मैले कति स्पिडमा काम गर्छु त्यो मेरो कामको कुराले देखाउँछ। अरू मन्त्री जस्तो अब कसैको म कमेन्ट गर्दैन, तर म 2 घन्टा पनि समय नदिने मन्त्रीहरू पनि मैले हेरेको छु। तर मलाई विश्वास छ कि म 16 देखि 17 घन्टा समय यो मन्त्रालयको लागि दिन्छु र काम गरेर देखाउँछु।
अहिले मन्त्रालयकै विषयमा कुरा गर्नुपर्ने हो, तर यस्तो दिनमा तपाईँको शपथ भएको छ, यस्तो दिनमा तपाईँको कार्यभार ग्रहण भएको छ, जुन दिन चाहिँ तपाईँले जसलाई विस्थापित गर्नुभयो उहाँले चाहिँ मुद्दा दायर गर्नुभएको छ। यो विषयमा हल्का फुल्का केही टिप्पणी,
अब यस्तो छ कि यो पहिल्यै आएकै कुरा हो होइन। अब कि त हामीले मुद्दामा जानु पर्थ्यो कि उहाँले जानु पर्थ्यो, कोही एकजना एकजना जानुपर्ने कुरा नै हो। किनकि हामीले निर्वाचन आयोगमा आफ्नो दल दर्ता गरेको छौँ होइन। उहाँले चित्त बुझेन, उहाँले कोर्टमा जानुभएछ। अब कोर्टमा त जाने नै कुरा हो होइन। उहाँले
डर कति लागेको छ भन्ने कुरो हो कि योभन्दा अगाडि मन्त्रीका पदहरू गएको चाहिँ नि इतिहास छ होइन। ठ्याक्क हतार हतार शपथ त लियो, ढ्याकढुक अवैधानिक भयो भने दल
यो कुरा र होइन, सुन न, यो कुरा र त्यो कुरा धेरै फरक छ। संसद अवैधानिक होइन नि,
होइन,
संसद अवैधानिक होइन, जनताले जिताएको छ, अवैधानिक कसरी हुन्छ?
उता दलको कुरो क्या,
कुन कानुनले हुन्छ, कुन ऐनले हुन्छ होइन?
दलको कुरो क्या,
दलको कुरा कसरी अवैधानिक हुन्छ? राजनीतिक दल सम्बन्धी 2078 अनुसार हामीले दर्ता गराएका छौँ, त्यो अवैधानिक हुन्छ भने 2079 को चुनाव जति भए त्यो सबै अवैधानिक, राष्ट्रिय सभाको पनि अवैधानिक, प्रतिनिधि सभाको पनि अवैधानिक, प्रदेश सभाको पनि अवैधानिक, तपाईँको राष्ट्रपतिको पनि अवैधानिक, उपराष्ट्रपतिको पनि अवैधानिक, उपचुनाव जुन भएको छ भर्खरै जसले जितेर आउनुभएको थियो त्यो पनि अवैधानिक, सबै अवैधानिक हुन्छ यसको मतलब
उहाँ निर्वाचित हुनुभयो, उहीँ निर्वाचित उहाँ निर्वाचित हुनुभयो, को जितेर आउनु भएको थियो नि भन्नु न उपचुनावमा?
होइन। अब जो जितेर आउनुभयो त दुई दुईजना जित्नुभयो, तिन तिनजना जित्नुभयो, प्रदेशमा पनि जित्नुभयो, अनि सङ्घमा पनि दुईजना जित्नुभयो,
मनको कहीँ कतै कुनामा डर,
केही छैन।
आनन्द।
प्रदीप यादवको डरै हुँदैन।
धन्यवाद, शुभकामना।
धन्यवाद छ तपाईँलाई।
म एउटा कुरो भनौँ, आज मन्त्रीसँग सल्लाह भएअनुसार आज कतिवटा निरीक्षण कार्यक्रम राखिएको छैन। हामी निरीक्षण कार्यक्रम यहाँलाई खबर गर्नेछौँ। आज निरीक्षण कार्यक्रम छैन, त्यो भएर यहाँलाई मैले बिदा औषध बिदाको लागि मैले हार्दिक अनुरोध गरेँ।
ए
अन्यथा नहोस् है।